नेपाल शिक्षक महासंघले थप आन्दोलनका कार्यक्रमको घोषणा गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले यसअघि भएका सहमति कार्यान्वयन नगरेको भन्दै दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। सबै खाले शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू अब जारी हुने विद्यालय शिक्षा विधेयकले समेट्नुपर्ने महासंघले जनाएको छ। यसअघि भएको सहमतिका आधारमा विद्यालय शिक्षा विधेयकलाई पारित गर्नका लागि दबाब दिने उद्देश्यले थप आन्दोलनका कार्यक्रम घोषणा गरिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। दोस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत फागुन 27 देखि चैत्र 5 गतेसम्म विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालयमा धरना दिने, सांसदहरूसँग भेट गरी विधेयक पारितका लागि दबाब दिने महासंघले जनाएको छ। त्यस्तै चैत 7 गतेदेखि चैत 15 गतेसम्म काठमाडौँमा रिले अनसन र चैत 20 गतेबाट अनिश्चितकालीन काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्ने महासंघ अध्यक्ष सुवेदीले जानकारी दिनुभयो। उहाँले सरकारसँग कुनै नयाँ सहमति नगर्ने भन्दै यसअघि भएका सहमति कार्यान्वयन हुनुपर्ने स्पष्ट पार्नुभयो। महासंघले आफ्ना मागहरू पूरा नभई शिक्षकहरू विद्यालय नफर्कने चेतावनी समेत दिएका छन्। आन्दोलन अवधिभर सबै सरकारी कामकाज समेत बहिष्कार गर्ने महासंघले जनाएको छ।
मुख्य कुरा त तपाईँले विधेयकमा तपाईँहरूको गरेका सहमतिका सबै कुरा अटाएको छ कि छैन भन्ने प्रश्न राख्नुभयो। विधेयकमा त्यो सबै कुरा अटाएको भए त 80को आन्दोलनै जरुरी थिएन। विधेयक दर्ता भइसकेपछि हामीसँग भएका सहमतिका विषयहरू त्यहाँ समावेश नभएको, उचित ढङ्गबाट समावेश नभएको कारणले हामी आन्दोलनमा गएका हौँ। त्यो आन्दोलनपछि पनि सहमति भएको छ र तिनै सहमति अनुसार माननीय विगतमा भएका सबै सहमति अनुसार माननीय सांसदहरूले संसदले तोकेको 72 घण्टाको अवधिभित्र संशोधनहरू राख्नुभएको छ र ती संशोधनभित्र हामीले जुन खालको संशोधन चाहेको थियौँ, 65 बुँदे एउटा हामीले पनि पेश गरेको थियौँ, त्यो 65 बुँदेलाई जस्ताको तस्तै पनि माननीय सांसदहरूले हालिदिनु भएको छ र तिनै संशोधनहरू समावेश गरेर विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरिनुपर्छ। हामीले कुरा गरेको एक थान ऐन अथवा भएको विधेयक जस्ताको तस्तै जारी गर्नुपर्छ भन्ने कुरा होइन। जहाँसम्म उहाँले आन्दोलनको कार्यक्रमको कुरा गर्नुभएको थियो, त्यहाँ काम हुँदै गर्छ, हामी आन्दोलन जारी राख्छौँ। यो आन्दोलन चाहिँ उता ऐन जारी नभएसम्म, ऐन जारीमा पनि अघि मैले भनिसकेँ, शिक्षक कर्मचारी मैत्री अग्रगामी ऐन जारी नभएसम्म आन्दोलन जारी रहन्छ। हामी आन्दोलनलाई रोक्दैनौँ र यसपटक सम्झौता हुनुपर्ने जरुरी नै छैन। उहाँहरूले संसदबाट ऐन जारी गर्नुहुन्छ, हामी यताबाट धन्यवाद दिएर आफ्नो आफ्नो कर्मक्षेत्रमा कार्यक्षेत्रमा फर्किन्छौँ। नयाँ सम्झौताको कुनै आवश्यकता छैन।